नमस्कार। कुरा सुन्नु पाकाको भन्ने कार्यक्रम चाहिँ सुरुवात गरेको हजुरबासँगकै संवादबाट प्रारम्भ थियो। आज हजुरबा 98 वर्षको हुनुहुन्छ। कुराकानी गर्दा गर्दै अनौपचारिक रूपमा हामीले गोत्रको आदि इत्यादि कुराको चर्चा भयो र त्यसलाई पुनरावृत्ति गरौँ भनेर। हामी कुन गोत्रको हजुरबा?
भारद्वाज।
भारद्वाज गोत्र। के के पर्छन् भारद्वाजमा? भारद्वाज गोत्रमा के के पर्छन्?
चौलागाई, सुवेदी, पन्त, सेलुवाल।
यसको उ नै छ नि त, श्लोक नै छ नि त। चौलागाई सुवेदी पन्त सिलवाल सिजापति विष्टव भन्ने।
अघिल्लो अनि पन्त थानी अधिकारी पोख्ने नै हो भयो। शिवाकोटी र देउकोटा निरौला चाहिँ भण्डारी अनि बोहरा खड्का त राउत कँडेल शेर्पाली बस्नेत पनि पाँडे जोकुलटा समेत विषछन् जोशी लटौलाले भारद्वाज सगोत्री त्रिप्रवर हो सबलाई थाहा दिई एकै गोत्रमा बिहे नगर्नु छोरीले जो दिनु सैयादान सगोत्रीमा कसरी हो लिनु अगाडि गई बिहे भो सगोत्रीमा भनी सोधे राम राम भन्नु त जोगी हुनु बरु बिहे नगर्नु आफ्नै सगोत्रीमा। बिहे भो सगोत्रीमा भनी सुने राम राम भन्नु त जोगी हुनु बरु बिहे नगर्नु आफ्नै सगोत्रीमा।
त्यो चाहिँ किन त्यस्तो प्रचलन चलाएको त? सगोत्रीमा बिहे नगर्नु भन्ने चलन होइन त?
हुँदैन नि।
गर्यो भने के हुन्छ?
सगोत्रीमा के हुन्छ? सगोत्रीमा बिहे गर्ने हुँदैन।
के हुन्छ त बिहे गर्यो भने?
छोरी हुन्छ नि, छोरी हुन्छ, छोरो हुन्छ।
ए, आफ्नै परो, कुल कुटुम्ब भन्दा पनि आफ्नै मान्छे परो।
आफ्नो।
झुक्केर भयो भने राम राम भन्ने।
राम राम भन्ने, राम राम भन्नु त।
हजुर कति सालमा आउनुभयो?
कहाँ?
पहाडबाट, ताप्लेजुङबाट।
ताप्लेजुङबाट 24 सालमा।
24 सालभन्दा अगाडि होला। 24 सालमा चाहिँ गौरदमा आउनुभएको हो, तर यहाँ त अलि अगाडि नै आउनुभयो होला।
होइन।
12 सालमा आउनुभएको?
होइन, 12 सालमा होइन।
माइपारी अनि 12 सालमा।
15 सालमा। 15 सालमा चाहिँ म आएको हो। यहीँ बसेको हो। 15 सालमा आएर चाहिँ जङ्गलै थियो नि सबै।
जङ्गल त जङ्गलै थियो नि, झोडा फाँडेर बस्यो नि।
जङ्गलभित्र बसेको नि।
अनि यहाँ आएर सुरुमा चाहिँ एक्लै आउनु भएको थियो? हजुरआमा आउनु भएको थिएन?
अहँ, कोही थिएन।
अनि आएर के गरियो सुरुमा?
के
कोही न कोहीले त बोलायो होला नि त, सहारा त चाहियो नि त। कोही काका मामा अथवा आफूभन्दा अगाडि आएका मान्छे थिए होला नि त।
थिएन, थिएन, कोही थिएन। जङ्गलभित्र आएको म।
अनि?
जङ्गलमा आएको, आएर भित्रै बसेको।
जङ्गलभित्र? अनि गोठ बनाइयो?
होइन, छारी हालियो नि।
छारी हालियो। अनि?
स्याउलाको।
अनि जङ्गल फडानी गरेर बसियो कि जग्गा किन्यो?
जग्गा किनेर बस्यो।
कति थियो त्यति बेला जग्गाको मूल्य?
त्यस बेला सस्तै थियो नि।
बिघाको कति थियो?
बिघाको त सस्तो नि।
सस्तो भने कति?
20 रुपियाँ, 22 रुपियाँमा पाइन्छ।
एक बिघाको 20 रुपियाँ। कुन ठाउँमा किन्यो सुरुमा?
जहाँसुकै पनि।
होइन, हुन त हुन्थ्यो कि, तर आफूले चाहिँ कहाँ किन्यो?
किनिनँ मैले, गौरादहमै आएको सरस्वती।
सुरुमा गौरादह होइन?
हो।
माइपारी किनेको होइन त? सुरुङ्गादेखि तल?
माइपारी त्यो बास बस्दै आएको।
ए, बास बस्दै आएको। गौरादहको चाहिँ सोलमारीदेखि तल गडुरमारी?
गडुरमारीमा त बसेकै हो।
सुरुमा गडुरमारीमै किनियो?
किनिएन नि जग्गा त त्यहाँ कहाँ किनियो?
कहाँ किनियो त?
जग्गा त कहीँ पनि किनिएन।
बिर्सिनुभयो सबै?
हो नि, थाहा छैन।
तपाईँ पहिलोपटक काठमाडौँ कहिले जानुभएको? कति सालमा?
पहिलीबाट बिर्सिहाल्छु के।
2001 सालमा जानुभएको होइन? 1 सालमा।
त्यस्तै होला।
ताप्लेजुङबाट कति दिन लागेको थियो त्यहाँ पुग्नलाई?
ताप्लेजुङबाट त थुप्रो लाग्छ नि हौ, 15 दिन लाग्छ।
15 दिन होइन, त्यति बेला त तपाईँले अस्ति भनेअनुसार त 36 दिन लागेको थियो हिँडेर जान। 36 दिन लागेको थियो भन्नुभएको थियो त।
ए, 15 दिन।
15 दिनमा।
6 दिनमा म आइपुगेको यहाँ अनि।
6 दिनमा।
6 दिनमा त ताप्लेजुङबाट यहाँ झापा। के के लिएर आइयो आउँदा?
के ल्याइएर केही नि।
गाई बस्तु,
भैँसी बाख्रा गाई ल्याइयो।
बिर्सियो है धेरै। तमोर नदीमा पौडी खेलियो? तमोर नदीमा।
तमोरमा त खेल्छु नि, अझै पनि खेल्छु नि। तमोरमा त खेल्छु।
तमोर काबेली, काबेली चाहिँ तमोरमा मिसिन्छ होइन?
मिसिन्छ। म काबेली पनि मिसिएर तरेको हो, पौडी खेलेर। तमोर काबेली मिसिएर अनि पौडी खेलेको तरेको पारी।
किस्ने खोलामा चाहिँ यहाँ झापा गौरादह नजिकैको किस्ने खोलामा चाहिँ
किस्ने खोला त केही दिने पछि नि।
होइन, ठुलै हुँदैन नि, सानो त हो, खोल्सो जस्तो। तर बाढीमा त निकै ठुलो आउँछ नि।
बाढी त आउँछ, बाढी त आउँछ र पनि तरिन्थ्यो। किस्नेदेखि डराइँदैन। म माइदेखि पनि डराउँदिनँ अनि के किस्ने।
बाकटे हान्ने। तपाईँको म दैनिकी जान्न मन लाग्यो। पहिले यहाँ धेरैले प्रसिद्ध बलिभद्र बा भनेर भन्छन् होइन? यहाँ आए पछाडि जग्गा जमिन जोड्न चाहिँ सुरुमा त यो आदिवासीहरूको विशेष गरी राजवंशी, ताजपुरिया, सन्थाल समुदायको बसोबास थियो। अनि जग्गा जोड्न चाहिँ कहाँबाट पैसा ल्याइयो त?
पैसा त यहीँ कमाएको नि, कहाँबाट ल्याउनु?
ताप्लेजुङबाट जग्गा बेचेर ल्याइएन?
होइन, केही पनि नबेचेको।
पैसा कसरी कमियो त?
पैसा त आएर आएकै साल त्यो आएकै साल गोरु जोडेँ।
गोरु जोडियो।
अनि गाई पनि जोडियो, भैँसी पनि जोडियो, सबै थोक जोडियो।
जोडियो।
आएकै साल।
आएकै साल। त्यो चाहिँ तपाईँले भनेअनुसार कति साल गौरादह चाहिँ?
24 साल।
24 साल। सुरुमा तपाईँ आएको चाहिँ 15 साल भन्नुभयो अघि।
15 साल।
अनि यहाँनिर गाई गोरु जोड्ने गरी स्थायी रूपमा बसोबास गरेको चाहिँ सुरुमा आएर आउजाउ गरिरहियो, रेकी गरियो भन्छ नि, यहाँ बस्न उपयुक्त छ कि छैन, छोरा नातिहरू यहाँ बस्न सक्छन् सक्दैनन्, पालिन्छ पालिँदैन, घर के गर्ने भनेर। अनि त्यसको आधार चाहिँ कतिपयले के भन्छन् भने अहिले ताप्लेजुङबाट आएपछि त सुरुमा उता चाराली आइयो होला, बिर्तामोड आइयो होला, दमक आइयो होला, सुरुङ्गा आइयो होला, तर यहाँ किन आएको त खोलाको किनारमा?
यहाँ? यहाँ गौरादह एकदम राम्रो भने अनिखेर आइयो नि सरासरी।
खोला छेउमा चाहिँ गाई भैँसीलाई पानी खुवाउन सकिन्छ गाई बस्तुलाई भन्ने पनि भयो। खेतीबारी टन्न छ, गाईबस्तु पाल्यो भने जसका गाईबस्तु उसको वन, जसका छोराछोरी उसको धन। होइन? त्यस्तो चलन थियो नि त।
जसको छोरो उसको धन।
चलन त्यस्तो थियो। त्यस पश्चात यहाँ चाहिँ कुनै बेला त तपाईँले लगभग 60-70 बिघासम्म जग्गा जमिन जोड्नुभयो। एउटा वर्षमा कतिसम्म जग्गा जोडिन्थ्यो? धान कतिको बेचिन्थ्यो?
धान त मैले बेच्थेँ 100 मन।
100 मन मात्रै कहाँ हो र, त्यो त 100 मन त उस्तै परे 1-1.5 बिघामै फल्थ्यो नि।
होइन।
धेरै कुरा बिर्सिसक्यो। बिर्सिसक्यो धेरै कुरा।
बिर्सियो।
कति ट्रक धान बेचिन्थ्यो?
100 बोरी भन्नुभएको छ।
100 बोरी पनि होइन, यहाँ त बोरीको चलनै हुँदैन यहाँ।
ट्रक त 4-5 ट्रक।
अनि 4-5 ट्रक बेच्नुहुन्थ्यो। उस्तै परे 1000 मन, 1200 मनसम्म बेचिन्थ्यो। अनि तपाईँले अघि नै भन्नुभयो जग्गाको मूल्य चाहिँ 20 देखि 22 रुपियाँसम्म बिघाको आउँथ्यो 24 सालमा।
त्यति हो, त्यति। त्यहाँदेखि
सुनको मूल्य चाहिँ कति थियो त्यति बेला? सुन।
सुनको मूल्य त्यस बेला 20 रुपियाँ।
खै होला पनि। सुन र जग्गा उस्तै उस्तै रहेछ।
20 रुपियाँमा पाइन्थ्यो 1 तोला सुन।
अहिले 98 वर्ष भइयो, खाना रुच्छ?
रुचिराखेकै छ, खाइएकै छ, हिँडिँदैछ।
बजार जाइन्छ?
जान्छु, जहाँ पनि जान्छु।
जान्छु। अनि मान्छेहरू भेट्न आउँछन् नि, यो त बजारमै घर छ, डिपु चोक छेउछाउ, आशीर्वाद लिन आउँछन् नि हजुरसँग भेट्न?
आउँछन् नि कोही कोही।
पुराना कुरा गर्ने बुढाहरू त छैनन् होला अब?
छैन।
आफ्ना छिमेलका छन् त?
छैन।
यहाँ छेउछाउ तपाईँभन्दा जेठा को को छन्? तपाईँभन्दा अग्रज अगाडि जन्मिने को को छन् यहाँ वरिपरि?
छैन।
यहाँ छेउमा ढकाल्ने बजै हुनुहुन्छ नि?
यी ढकाल? मभन्दा अगाडि जन्मिएका यी ढकाल्ने।
उहाँ त 99 कि 100 वर्ष पुग्नुभयो नि?
2 वर्ष।
2 वर्ष, 100 वर्ष पुग्नुभयो। ढकाल्ने।
यी ढकाल्ने 2 वर्ष जेठी हुन् मभन्दा।
हजुर।
त्यति हो।
ए ढकाल बा बाहिर कुरिरहनु भएको छ नि, बा भन्दा पनि छोरा, ढकाल्नीका छोरा। अहिले खानामा सबभन्दा मनपर्ने के हो हजुरलाई?
के मन पर्छ र, जे पनि मनै पर्छ नि, के पनि खाइहाल्छ।
सबैभन्दा मनपर्ने फलफुल, तुलफुल?
फुल न फुल के मन पर्छ, केही पनि पर्दैन।
पर्दैन होइन? अब के गर्न बाँकी छ जस्तो लाग्छ?
केही गर्न बाँकी छैन। छोरो भइगयो, नाति भइगयो, पनाति भइगयो, जनाति भइगयो, के न के गर्नु बाँकी, सबै थोक भइगयो।
भइगयो।
छोरो
छोरा नातिहरू कहाँ कहाँ पुगे, के के गर्दैछन्, सबै थाहा छ?
छैन, कहाँ कहाँ पुगेका छन् के जान्न, कता कता पुगे म जान्दिनँ।
चासो पनि छैन? चासो पनि छैन।
चासो छैन। आयो भने यसो ढोगिदिन्छन्, अनि गोड हालिदियो नातिले, नातिनीले परबाट नमस्ते गर्छन्, त्यस्तै त। के गर्छ?
नातिनीले नमस्ते गर्छन्, नातिले खुट्टा ढोग्छन्, होइन त? अनि यी नाति कस्ता छन् त? यो नाति कस्ता हुनुहुन्छ त?
यो नाति मेरो नाति हो नि, कान्छे साइला छोराको छोरो।
म कतिको आउँछु? वर्षमा कतिचोटि आउँछु?
आउँछ होला नि दुई चार खेप। आउनु मन पर्दा आउने त हो नि।
सधैँ आउँछु नि, आउन किन मन नपर्नु?
त्यही त, आइहाल्छ नि।
तपाईँलाई कता डुल्न मन छ? कहाँ कहाँ जान मन छ यता वरिपरि?
खै कहीँ जान पनि मन छैन, घरै बस्न मन छैन।
बसो हेरो, बाटो हेरो, रमिता हेरो।
केही छैन, कहीँ जानु छैन।
अनि महेश ज्वाइँ कतिको आउँछन्? महेश साइली बुहारीका भाइ।
कहिले कहिले आउँछन्।
आउँछन् होइन? हँसिला रसिला पोटिला झरिला भरिला। तपाईँहरूको त मित्रता एकदमै प्रगाढ छ नि। मित्रता प्रगाढ छ नि त।
पहिलेदेखिका हाम्रा चिनजानका मान्छे।
भजन कीर्तन श्लोकहरू त त्यति रहर लागेन होइन गाउन? फेरि बिर्सियो पनि।
बिर्सिसक्यो, केही पनि आउँदैन। भजन न कीर्तन। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या च द्रविणं तमेव, तमेव सर्वं मम देव देव। भयो होला, त्यति होला।
हस्, हुन्छ। अब यहाँ फेरि कतिपयले चाहिँ हजुरबालाई हात जोड्ने हो र भन्छन् होला, अब यहाँ दृश्यमा किन खुट्टा ढोगेको देखाउनु र होइन? मैले त्यो कुरा सुन्नु पाकाको भन्ने कार्यक्रम त्यो तपाईँसँग पहिले कुराकानी गरेपछि सुरु गरेको त्यो कार्यक्रम चाहिँ अलिकति अनौठो, फरक र धेरैलाई मन परेछ। त्यो कार्यक्रम चाहिँ 80 वर्ष 90 वर्ष कटेको एकजना कुइकेल्ने आमै 107 वर्षकै आमैसँग पनि कुरा गरेँ। उहाँ त के भन्नुहुन्थ्यो भने ठमठम हिँडेर आर्यघाट जाने अनि त्यहीँ ब्रह्मनालमा सुत्ने भन्नुहुन्थ्यो। त्यति मजाकी। ए खाइदिन्छु म, जे आउँछ खाइदिन्छु, केरा खाइदिन्छु, दुध खाइदिन्छु, खाना खाइदिन्छु, तरकारी खाइदिन्छु, जे मन लाग्यो त्यही खाइदिन्छु भन्नुहुन्थ्यो। तपाईँ पनि त्यस्तै सन्तोकी त हो नि।
त्यस्तै।
अनि त्यो कार्यक्रम धेरैले मन पराएर पोखराको एउटा संस्थाले चाहिँ, म त्यति धेरै पुरस्कार, विभूषण, अलङ्कार लिन मन पराउँदिनँ, अनि त्यो कार्यक्रम चाहिँ एकदमै राम्रो भयो। पाकाहरूको कुरा भयो, विभिन्न पुस्ताहरूको अन्तर्पुस्ता संवाद भन्छ नि, जस्तो यो अब पनाती छ नि, यो पनाती पनि त तपाईँसँग कुरा गर्न मन पराउँछ नि। अब 100 वर्षका अन्तरालका मान्छेहरूले यिनीहरूले त देख्दैखेरि जन्मिँदै हात हातमा मोबाइल छ, पुरानो कुरा त देखाएको छैनन्, कसरी ताप्लेजुङबाट आइयो, कति दुःख पाइयो, कस्तो समय थियो थाहा हुँदैन नि त। त्यसैले पुराना समयको कुरा गर्नु पर्यो भनेर मलाई चाहिँ अर्को महिना मलाई पुरस्कार दिने भन्नुभएको छ।
पुरस्कार उसलाई दिनुपर्ने कि तपाईँलाई?
मलाई दिने अनि म हजुरलाई दिन्छु।
ए हुन्छ हुन्छ।
अब आउँदा के ल्याइदिउँ हजुरलाई, के चाहिएछ?
मलाई केही चाहिएको छैन।
जुत्ता, चप्पल, कमिज, टोपी?
मेरो छँदैछन् नि, सबै थोक छ। भएको कुरालाई के जुत्ता, टोपी, चप्पल सबै छन्, जुत्ता छन् 3-4 जोड, कति चाहियो र?
त्यही हो नि,
मैले 2-4 जोड छन् भन्दा ए पालैसँग लाउनु भन्थे, पालैसँग लाउनु भन्थे, लगाइराखियोस्।
त्यही हो नि। हस्, हामी अब बद्रीगिरी बाबु, योगेश ज्वाइँ, उषाका केटा
ज्वाइँलाई त चिनेकै छ,
चिनेकै छ। महेश त अब महेश कुटुम्ब भयो भने ज्वाइँ भन्ने चलन हुन्छ।
उहाँलाई पनि जान्दछु पहिलेदेखि।
अब अर्को पनाती भयो। ए अघि बिचमा के अरे मन होइन मुरी भनेर बाठो हुन खोज्ने नवराज अधिकारी, यहाँ त कहाँ मुरीको चलन हुन्छ र तराईमा त, यहाँ त मनकै चलन त हुन्छ। हस्, आशीर्वाद पाउँ हजुर।
मनको मुरीको अरे।
मुरी र मनको कुरा गर्छन्, यहाँ त मुरीको कुरा हुँदैन नि त तराईमा त हुँदैन, पहाडमा मात्रै हो। यी पहाडमा जन्मिया नि त कास्कीमा, त्यही भएर त्यही दङदङ्गी।
पहाडको कुरा
हस्, यहाँको दीर्घ जीवन अनि स्वस्थ जीवनको कामना
कहाँ
तपाईँको।
यहाँ
बुझिएन कुरा?
फेरि
लामो आयु होस् तर स्वस्थसँग बाँच्न पाइयोस्।
ए बाँचेकै छु, बाँचिराखेकै छु।
तपाईँले त्यो सानाको देउसी खेल्न गएको याद छ गाउँमा?
खेल्न जान्थ्यो,
होइन, तपाईँ हामी के, हामीलाई देउसी खेल्न कुमार र मलाई लिएर जानुहुन्थ्यो नि।
देउसी खेल्न भट्याउनु जान्दिनँ, देउसीले देउसीले भन्ने।
भट्याउन त म भट्याउँथेँ नि। यो अब 98 वर्ष पुगेपछि अलिअलि विस्मृति पनि हुन्छ। अब यो अभिलेख हुनु नै ठुलो कुरा हो। उहाँकै प्रेरणाबाट उहाँ 95 वर्षको हुँदाखेरि 3 वर्ष अगाडि कुरा सुन्नु पाकाको भन्ने कार्यक्रम प्रारम्भ भएको थियो र अब अहिले चाहिँ धेरैले अहिले पनि कुराकानी गरौँ भन्नुभयो। आज धेरै जाँगर पनि छैन। अब यो कहिलेकाहीँ के हुन्छ भने कहिले धेरै जाँगर हुन्छ, उत्साह हुन्छ, ऊर्जा हुन्छ, कहिलेकाहीँ चाहिँ अलि आलस्य पनि हुन्छ। त्यो मान्छेमा पनि विभिन्न तरङ्गहरू तरङ्गित हुन्छ। त्यसैले आलस्य अथवा ऊर्जाविहीनतामा शुद्ध यति हामीले संवाद गर्न पायौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार।